बैतडीमा परिवार नियोजन संघ शाखा पाटनले साथी शिक्षकबाट सेवा दिइरहेको छ। परिवार नियोजन संघ द्वारा प्रदान गरिने सेवाहरू परिवार नियोजन संघ शाखा पाटनले साथी शिक्षकबाट दिइरहेको हो। साथी शिक्षक अन्तर्गत शाखा पाटनले प्रशिक्षित युवा वा समुदायका सदस्य जो आफ्नै समूह किशोर-किशोरी, युवायुवती वा अन्य लक्षित समुदायमा लैंगिक स्वास्थ्य, प्रजनन अधिकार, परिवार नियोजन, एचआईभी/एड्स, सुरक्षित मातृत्व र यौन शिक्षा जस्ता विषयमा जानकारी दिने गरेको छ। परिवार नियोजन संघ नेपाल नेपालकै पुरानो गैर सरकारी संस्था हो जसले यौन तथा प्रजनन स्वास्थ्य सेवाहरू प्रदान गर्दै आएको छ। यसको मुख्य उद्देश्य सुरक्षित गर्भनिरोध, यौन स्वास्थ्य शिक्षा, मातृ शिशु स्वास्थ्य र युवा लक्षित कार्यक्रम सञ्चालन गर्नु रहेको बताउनुहुन्छ परिवार नियोजन संघ शाखा पाटनका शाखा प्रवन्धक बासुदेव बिष्ट।
परिवार नियोजन संघ 2016 सालमा स्थापना भएको हो, जुन बेला चाहिँ हामीले परिवार नियोजन लगायत मात्र सुरक्षित मातृत्वमा काम गर्थ्यौँ। अहिले 1994 को काइरो सम्मेलनपछि हामीले प्रजनन स्वास्थ्य मुख्य गरेर यौन तथा प्रजनन स्वास्थ्यमा हाम्रो कम्युनिटीमा रहेका, त्यो पनि एक्सेसभन्दा बाहिर रहेका उनीहरूको एक्सेस बढाउने र खास गरेर सुरक्षित यौन व्यवहार गर्नका लागि सबै कम्युनिटीको, अब त्यसमा पनि दलित, जनजाति जुन पिछडिएको समुदाय छ तिनलाई चाहिँ उनीहरूको पहुँच सेवासम्म पुगाउने र उनीहरूलाई यो सेवा लिन चाहिँ उत्प्रेरित गर्ने एउटा त्यो हो होइन। र अनि अर्को कुरा के भने हामीले यो स्कुलहरूमा पनि यो वृहत यौनिकता शिक्षा मार्फत शिक्षक र विद्यार्थीहरू जुन स्वास्थ्यमा यो यौन तथा प्रजनन स्वास्थ्य पाठ्यक्रमलाई अनिवार्य गर्ने र त्यस मार्फत चाहिँ किशोर किशोरीहरूको जुन परिवर्तनको अवस्था हुन्छ त्यो बेला उनीहरू जुन रिस्कमा हुन्छन् उनीहरूलाई सुरक्षित यौन व्यवहारतिर उन्मुख गराउने र उनीहरूको जुन यौन जीवन छ त्यसलाई चाहिँ सहज बनाउने, यो नै हाम्रो परिवार नियोजनको मुख्य उद्देश्य हो।
परिवार नियोजन संघले समुदायमा स्वास्थ्य तथा परिवार नियोजन सम्बन्धी सचेतना बढाउन साथी शिक्षक कार्यक्रम सञ्चालन गरेको छ। यस अन्तर्गत लैंगिक स्वास्थ्य तथा यौन शिक्षाको जानकारी दिनु, किशोर किशोरीहरूलाई उनीहरूकै भाषा र सहज शैलीमा आवश्यक जानकारी प्रदान गर्नु रहेको बताइएको छ।
हाम्रो मुख्य गरेर यो दुई किसिमले हामीले सेवा पुगाइरहेका हुन्छौँ। एउटा चाहिँ सामुदायिक स्वास्थ्य सेवा केन्द्र मार्फत र एउटा चाहिँ हाम्रो एसोसिएटेड क्लिनिक भन्छ, जुन चाहिँ हामीले सिबिओलाई हस्तान्तरण गरेका हुन्छौँ र कम्युनिटीमा रहेका सिबिओजहरू मार्फत नै स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने गरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र योभन्दा पहिला चाहिँ हामीसित पाटन नगरपालिकाभित्र नै हाम्रो शाखा पनि रहेको छ र शाखा क्लिनिकको रूपमा हामीले त्यहाँबाट सेवा दिइरहेछौँ। अर्को चाहिँ हामीले सिमार बाट चाहिँ कम्युनिटी क्लिनिकको रूपमा सेवा दिइरहेका थियौँ। अहिले चाहिँ हामीले सिमारको कम्युनिटी क्लिनिक चाहिँ केही कारणले बन्द हुने अवस्थामा छ, तर हामीले करिब करिब सबै नगरपालिका गाउँपालिकालाई छुने गरी स्वास्थ्यहरू सेवा चाहिँ दिइरहेछौँ। र अर्को चाहिँ हामीले घुम्ती सेवाहरू, घुम्ती सेवामा हामीले निःशुल्क स्वास्थ्य सेवाहरू, त्यसमा पनि जस्तो परिवार नियोजनको लामो अवधिको सेवाहरू जस्तो इम्प्लान्ट आइसिडी, र त्यसैमा हामीले यो अहिले भिआइए भन्छ, visual inspection acetic acid with 5%, यो चाहिँ के भने पाठेघरको मुखको क्यान्सर जाँच गर्ने र त्यस्तो यदि सस्पेक्टिभ केसहरू छ भने तिनीलाई रेफर गरेर सम्बन्धित ठाउँमा अथवा त्योभन्दा राम्रो एसटिपीहरूमा पठाउने चाहिँ हामीले सेवा दिइरहेछौँ। त्यस्तै हामीले चाहिँ सुरक्षित गर्भपतन सेवा 10 हप्ताभित्रको यदि अनिच्छित गर्भधारण गरेको महिलाहरू छन् भने त्यसमा पनि 16 वर्षभन्दा माथिको किशोरी अथवा महिलाहरू जसले चाहिँ अनिच्छित गर्भधारण गरेका छन् तिनलाई चाहिँ सुरक्षित यो गर्भपतन सेवा मार्फत सेवा दिइराखेका छौँ। र त्यस्तै जस्तो महिनावारीमा हुने समस्याहरू, किशोर किशोरीमा जुन महिनावारीमा उहाँहरूले जुन समस्याको रूपमा लिएका हुन्छन् उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले त्यसको व्यवस्थापन र यौन रोग सम्बन्धी सचेतना तथा त्यसको लाक्षणिक उपचारका रूपमा हामीले चाहिँ सेवा दिइराखेका छौँ। र सुरक्षित मातृत्व अन्तर्गत जस्तो बच्चा आमालाई चाहिँ सुरक्षित रहन सल्लाह पनि दिन्छौँ र उनीहरूलाई कुनै किसिमको समस्या देखियो भने हामीले चाहिँ त्यो क्लिनिक मार्फत चाहिँ सेवा दिइरहेका छौँ।
गर्भनिरोधका उपायहरूको जानकारी, सुरक्षित परिवार नियोजनका तरिका, गर्भनिरोधका साधनहरू जस्तै कन्डम, गर्भनिरोध चक्की वा अन्य उपायहरूको सही प्रयोगबारे साथी शिक्षकहरूले आवश्यकता अनुसार सिकाउने गरेको बताइएको छ। एचआईभी/एड्स तथा यौन रोगबारे जानकारी दिई कसरी सुरक्षित रहने, संक्रमणबाट कसरी जोगिने भन्ने विषयमा जानकारी दिने गरेको बताउनुहुन्छ पुनः शाखा प्रबन्धक बिष्ट।
हामीले अहिले चाहिँ जुन एसोसिएटेड क्लिनिक भन्यौँ अथवा सिबिओलाई हस्तान्तरण गरेको क्लिनिकहरू हाम्रो 28वटा हो। 28वटामा अहिले अलिकति यो पछिल्लो समयमा अलिकति यो कुनै समस्याहरू देखिएर अहिले 16वटा सिबिओजहरू एक्टिभ रूपमा स्वास्थ्य सेवा दिइरहेका छन्। एउटा हाम्रो शाखा मार्फत नै हामीले स्वास्थ्य सेवा दिइरहेका छौँ र जुन कम्युनिटीमा हाम्रो महिला स्वयंसेविकाहरू, प्रजनन स्वास्थ्य महिला स्वयंसेविकाहरू घर घरमा गएर सेवा दिइराख्नु भएको छ। र त्यस्तै किशोर किशोरीमा अब उनीहरूले स्वास्थ्य सेवा लिनका लागि स्वास्थ्य चौकीमा आएर अथवा हाम्रो स्वास्थ्य क्लिनिकहरूमा आएर सेवा लिन उहाँहरू अलिकति अप्ठ्यारो मान्ने भएको भएर यो साथी शिक्षकको रूपमा हामीसित विभिन्न समूहहरू छन्। तिनीहरूले घरमै गएर अथवा स्कुलमा गएर, स्कुलमा चाहिँ यो कक्षाको फ्राइडे क्लासको रूपमा कक्षा सेवाहरू एडभोकेसीको रूपमा हामीले त्यो सेवा पनि दिन्छौँ र उनीहरूलाई चाहिँ क्लिनिकमा जानका लागि उत्प्रेरित पनि गर्छौँ र कुनै समस्या देखिएमा घरमै पनि सेवा दिने व्यवस्था पनि गरिएको।
किशोर किशोरीको स्वास्थ्य परामर्श, सुरक्षित यौन व्यवहार, मानसिक स्वास्थ्य र शारीरिक परिवर्तनका विषयमा परामर्श दिनु साथी शिक्षकको मुख्य उद्देश्य रहेको बताइएको छ। परिवार नियोजन संघ शाखा पाटनले समुदायलाई जागरुक बनाउने कार्यक्रमहरू सञ्चालन गर्दै सडक नाटक, पोस्टर, समूह छलफल वा सामाजिक सञ्जाल मार्फत जानकारी दिई यौन शिक्षाको बारेमा समुदायमा खुल्ला संवादको संस्कार विकास गरी लैंगिक समानता प्रवर्धन गर्ने गरेको परिवार नियोजन शाखा पाटनले जनाएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।